यदि निधारमा काटिएको या त जाँदै नजाने दाग यहाँहरूको लागिराखेको छ, निधारमा बनिराखेको छ भनेपछि त्यस्तो प्रकृतिका व्यक्तित्वहरूको स्वभाव के कस्तो हुने गर्दछ? वास्तवमा निधारमा त्यस्तो काटिएका व्यक्तित्वहरू या त कुनै न कुनै दाग कुनै कारणवश या काम गर्ने क्रममा या कुनै चोटपटक लागेर या जन्मजात त्यस्तो दाग यहाँहरूको निधारमा छ भनेपछि दायाँ बायाँ साइडमा या निधारमा कुनै टलक्क देखिने साइडमा कतै छ भनेपछि त्यसको सङ्केत के हुने गर्दछ त? त्यस्ता व्यक्तित्वहरू कस्तो स्वभावका हुने गर्दछन् प्राय? प्रिय दर्शकवृन्द, आजको कार्यक्रम यसै विषयमा रहनेछ र साथसाथमा यिनीहरू अत्यन्त नेतृत्ववान क्षमतामा अत्यन्त अग्रसर हुने गर्दछन्। आफ्नो निर्णयलाई बोल गर्न सक्ने क्षमता यिनीहरूमा हुने गर्दछ, अडिग स्वभावका हुने गर्दछन्, आत्मविश्वासी हुने गर्दछन्, कन्फिडेन्स पावर एकदमै उच्च हुने गर्दछ र साथमा आत्मविश्वास अत्यन्त राम्रो हुने गर्दछ। नयाँ कुनै पनि चुनौती आओस् चाहे जस्तोसुकै अवस्थामा पनि उनीहरूले स्वीकार गर्न रुचाउने, कुनै पनि कामलाई स्वीकार गर्न रुचाउने खालका हुने गर्दछन्। मान सम्मान प्रतिष्ठामा अत्यन्त सचेत रहने खालका हुने गर्दछन्। कहिलेकाहीँ थोरै जिद्दी स्वभाव उनीहरूमा देखिने गर्दछ, क्रोधी स्वभाव उनीहरूमा देखिने गर्दछ र साथसाथमा जीवनमा धेरै उतार चढावहरू त्यस्तो व्यक्तित्वहरूको आइरहने गर्दछ। चाहे फाइनेन्सियल सेक्टर धनका क्षेत्रमा होस्, चाहे पारिवारिक ब्याकग्राउन्डमा होस्, जसलाई विश्वास गर्यो तिनै विश्वासिला व्यक्तित्वहरूले अन्त्यमा गएर धेरै नै धोका दिने खालका हुने गर्दछन्। त्यस्ता व्यक्तित्वहरूलाई प्रिय दर्शकवृन्द, जसको दाग भएको हुने गर्दछ ती व्यक्तित्वहरूले धोका सजिलै पाउने गर्दछन्। अत्यन्त त्यो भएका कारणले अत्यन्त जो कोही व्यक्तित्वहरूको विश्वास यहाँहरूले कदापि पनि नगर्नुहोला प्रिय दर्शकवृन्द। र साथमा कुनै पनि काम गर्दाखेरि अत्यन्त सचेत रहेर यहाँहरू गर्नुहोला। समाजमा आफ्नै छुट्टै पहिचान बनाउने खालका पनि हुने गर्दछन्। धेरै व्यक्तित्वहरू जसको दाग या कोठी या तपाईँको चाहिँ निधारमा खत भन्छ, जसलाई खत बनिराखेको छ, त त्यस्ता व्यक्तित्वहरू समाजमा छुट्टै खाले पहिचान जो आफ्नो मेहनतले गर्ने खालका हुने गर्दछन्। भाग्यमा भर भन्दा पनि आफ्नो मेहनत कर्मले अत्यन्त कसरी हुन्छ अगाडि बढ्ने, आफ्नै पौरखमा बाँच्ने खालका हुने गर्दछन्। र साथसाथमा विशेष गरिकन छुट्टै प्रकारको इज्जत आफ्नो कर्मले उनीहरूले निहित गरेर देखाउन सक्ने त्यो क्षमता उनीहरूमा विद्यमान हुने गर्दछ। विशेष गरिकन जसको निधारमा खत या दाग हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथमा टाउको जस्तो यो बीच भागमा सानो या ठुलो बनिराखेको छ भने त्यस्ता व्यक्तित्वहरू अत्यन्त भाग्यशाली र प्रभावशाली पनि हुने गर्दछन्। र साथसाथमा विशेष गरिकन दाहिने भागमा भएका खण्डमा यदि धन मनी एट्र्याक्सन हुने गर्दछ उनीहरूसँग, विशेष गरी धन लाभ सानो कामले पनि ठुलो प्रगति लाभ हुने खालका पनि हुने गर्दछन्। अवसरहरू प्राप्ति हुनुको साथसाथमा विशेष गरिकन बायाँ भागमा यदि छ भनेपछि सङ्घर्ष धेरै गर्नुपर्ने, करियरमा धेरै उतार चढाव र बाधाहरू आइराख्ने त्यस्तो प्रकारको हुने गर्दछ। निधारको नजिक भएमा सम्मान, प्रतिष्ठा, पद प्रतिष्ठासँग जोडेर हेरिन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा जसले गर्दाखेरि प्राय जसको निधारमा, अब सिधै भन्दाखेरि यहाँहरूलाई जसको निधारमा यदि खत बनिराखेको हुने गर्दछ ती व्यक्तित्वहरू अरूलाई सहयोग गर्ने, दुखी व्यक्तित्वहरूलाई सहयोग गर्ने, दान गर्ने, पुण्य गर्ने भनेपछि निकै अग्रसर हुने गर्दछन् जब उनीहरूको पालो आउने गर्दछ प्रिय दर्शकवृन्द। चाहे पारिवारिक जनबाट होस्, परिवार, घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरू, अन्य व्यक्तित्वहरूको साथ कमै पाउने गर्दछन्। त्यस्ता व्यक्तित्वहरूले बोलीले मात्रै पाउने, व्यवहारमा चाहिँ नपाउने त्यस्तो खाले स्थितिहरू प्राय व्यक्तित्वहरूको हुने गर्दछ। जय रहोस्, शुभ रहोस्।